हामी कामको एकदमै चटारोमा छौँ। भोलि र पर्सि पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक गोदावरीमा हुँदैछ। त्यसको तयारीका कतिपय कामहरू पनि छन्। 10 गते हाम्रो पार्टी स्थापना भएको 75औं वर्षगाँठ, जसलाई हामी हिरक जयन्ती भनेर भन्छौँ, त्यो मनाउने कार्यक्रम पनि छ र त्यसको तयारीमा पनि हामी लाग्नुपर्ने भएको हुनाले यो बैठक अब सार्दै सार्दै यहाँ ल्याइपुर्याइयो। अलि पहिले नै बस्ने कि भन्ने कुरा थियो, पछि सर्दै यहाँ आयो। अब आज हामी समयको अलि चापमा नै छौँ भन्ने कुरा साथीहरूले बुझिदिनु नै हुनेछ भन्ने कुरो पहिलो म निवेदन गर्न चाहन्छु। मलाई आजको यो बैठकमा आएपछि यो उद्योग तथा व्यवसाय महासङ्घ चाहिँ यो उद्योगीहरूकै रहेछ भन्ने कुराको अनुभूति भयो। किनभने मलाई चाहिँ आयोजकले यहाँ 8 बजे बोलाउनु भएको थियो। 8 बजे म आउँदा एकजना साथी मात्रै यहाँ आइपुग्नु भएको थियो। अब अहिलेसम्मको साथीहरूको उपस्थितिले उद्योगीहरूकै सङ्गठन रहेछ भन्ने कुराको अनुभूति चाहिँ मलाई भयो। अलि ठुला ठुला उद्योगीहरू अलि पछि पछि आउँदै गर्नुहोला भन्ने अपेक्षा पनि मैले राखेकै छु। यो ठिक समय एमाले समय भन्ने कुरा चाहिँ यसमा अलि लागु हुँदो रहेछ कि भन्ने अनुभूति भयो। एउटा बैठक त मैले यहीँ पेसागत महासङ्घको एउटा बैठक यहाँ सकेर म यहाँ सहभागी हुने अवसर पाएको छु। मलाई खुसी नै लागेको छ। अब धेरै कुराहरू कमरेडहरूले बताइसक्नु भएको छ, यहाँ साथीहरू पनि उपस्थित हुनुभएको छ। मलाई पनि यहाँ उभिँदा कस्तो लागेको छ भने हामी एउटा चक्र पार गरेर अब सङ्गठन निर्माण र सञ्चालनको अभियानमा चाहिँ दोस्रो चरणमा हामी प्रवेश गरेछौँ जस्तो अध्यक्षज्यूको मन्तव्य सुनेपछि मैले त्यो अनुभूति गरेँ। किनभने पार्टीको महाधिवेशन भयो, महाधिवेशनपछि मलाई पार्टीले यो जनसङ्गठन समन्वय संयन्त्रको संयोजकको जिम्मेवारी दियो र हामीले सँगै काम गऱ्यौँ। 23वटा जनसङ्गठनहरूको हामीले राष्ट्रिय सम्मेलन सक्यौँ। अब आज आयोजक कमिटी बनाउने कुरा अध्यक्षज्यूले जुन घोषणा यहाँ गर्नुभयो, अब सबैभन्दा 23वटा जनसङ्गठनमा पहिलो संस्थाको रूपमा चाहिँ उद्योग तथा व्यवसाय महासङ्घ नै आयोजक कमिटी बनाएर अगाडि बढ्ने संस्थाको रूपमा सुरुवाती भयो भनेपछि हामी हाम्रो 23वटा जनसङ्गठनको यात्रामा पनि नयाँ अध्यायबाट सुरु गर्ने कुराको अगुवाई पनि यो संस्थाले नै गरेको छ। अहिलेसम्म हामी 23वटै अध्यक्ष भन्थ्यौँ भने अब एउटामा संयोजक आयो, भोलि अरू अरू पनि क्रमशः आउँदै गर्छन्। हुन त हामीले 2 वर्ष 3 वर्षको म्याद राखेका छौँ। एकदम पुराना खालका स्थायी खालको अनेमा सङ्घ, मजदुर, किसानहरूको बढीमा 3 वर्षसम्म रहन पाउने, नभए गतिविधिहरू अलि सघन मात्रामा चल्ने खालका संस्थाहरूको चाहिँ प्रत्येक 2 वर्षमा राष्ट्रिय सम्मेलन गर्ने भन्ने हाम्रो नीति छ। अब 2 वर्ष त हामीले यो कार्यकाल पुरा गऱ्यौँ र 2 वर्ष पुरा गरेपछि अब हामी सम्मेलन को तयारीमा लाग्ने प्रतिबद्धता अध्यक्षज्यूले यहाँ व्यक्त गरिसक्नु भएको छ। हामी त्यो ढङ्गले नै अगाडि बढ्नेछौँ। यसरी अगाडि बढ्दा र अहिलेसम्म काम गर्दा मलाई लागेको विषय के छ भने हामीले यो महासङ्घ भनेपछि सुरुमा के बुझ्यौँ, धेरैवटा केन्द्र हुन्छन्, ती केन्द्रहरूलाई पनि चलाउने भएको हुनाले यो सङ्घ चाहिँ अलि ठुलो हुनुपर्छ भन्ने मान्यता राखेर हामीले एमालेका जनवर्गीय सङ्गठनहरूलाई केन्द्रीय कमिटी बनाउने सन्दर्भमा दुईटा क्याटेगोरीमा राखेका छौँ। पार्टीको भाषामा हामीले के भन्ने गरेका छौँ भने अनुसूची 1 र अनुसूची 2 भन्ने गरेका छौँ। अनुसूची 1 मा रहेको जनसङ्गठनलाई हामीले 299 सम्म केन्द्रीय कमिटीका सदस्यहरू बनाउन पाउने, अनुसूची 2 मा रहेका जनसङ्गठनहरूको हकमा भने 151 जनाको बनाउन पाउने भनेर भन्यौँ। हामीले यो उद्योग व्यवसाय महासङ्घलाई चाहिँ अनुसूची 1 मा नै राख्यौँ। त्यसो गर्दा 299 सम्म केन्द्रीय कमिटी बन्ने खालको वैधानिक व्यवस्था पनि भयो। अहिले यो तल जिल्ला प्रदेशहरूका अधिवेशनमा प्रतिनिधित्व गर्ने सन्दर्भमा पनि अनुसूची 1 कालाई प्राथमिकतामा राख्ने भनेपछि काहीँ 3-2 प्रतिनिधि गरेका छन्, काहीँ 5-3 गरेका छन्, पहिलो प्राथमिकतामा नै हामीले राखेका छौँ।
यसले गर्दा यो कुरा पनि यहाँहरूले स्मरण गर्नुहोला कि पार्टीले चाहिँ तपाईहरूलाई उच्च महत्त्वमै राखेको छ, क श्रेणीमै राखेको छ, व्यवहार पनि त्यही किसिमको गर्दै आएको छ र तपाईहरूले पनि पार्टीलाई आवश्यक मात्रामा सहयोग गर्दै नै आउनुभएको छ। यो कुरा पनि म स्मरण गर्न चाहन्छु। तर अहिले अब हामी महासङ्घहरूलाई कसरी चलाउने भन्ने विषयमा अघि महासचिवज्यूले अलिकति विषयवस्तु राख्नुभयो। हामी यसको एउटा छलफलको प्रक्रियामा छौँ अहिले। अब महासङ्घहरूलाई कसरी लाने भन्दा सङ्घ बन्नका निम्ति अथवा महासङ्घ बन्नका निम्ति घटक संस्थाहरूको कुरा त छँदैछ, त्यो माथिबाट तलसम्म जाने आफ्नो वैधानिक व्यवस्था पनि छँदैछ। अब प्रत्येक घटक पनि माथिदेखि तलसम्म समानान्तर ढङ्गले जाने, महासङ्घ पनि त्यसमै समानान्तर भएर जाने कुराले कतिपय ठाउँमा कामको डुप्लिकेसन मात्र होइन, कतिपय ठाउँमा अन्तर्विरोधहरूको पनि जन्म भएको छ। त्यसले गर्दा हामीले मोटो सोचाइ कस्तो बनाउने कुरामा हामी लागिरहेका छौँ भन्दा अब सदस्यता वितरण गर्ने सन्दर्भमा घटकका युनियनहरूले आफ्नो सदस्यता वितरण गर्ने, त्यो वितरण गरेको सदस्यता नै महासङ्घको पनि सदस्यता मान्ने। अब हामी कहाँ चाहिँ नाम चाहिँ महासङ्घ राखियो, तर घटक जस्तै हामी पनि आफै सदस्यता वितरण गरेर तल जाने कुराले यसले अलिकति कन्फ्युजन पनि बनायो। कतिपय व्यक्तिगत सदस्यहरू पनि हुन्छन्, त्यो चाहिँ हरेक ठाउँमा प्र्याक्टिसहरू त्यस्ता छँदैछन्, तर त्यसको एउटा निश्चित पर्सेन्टेजभित्र त्यसलाई राख्ने कुरा। नेतृत्वमा ल्याउँदाखेरि कहिलेकाहीँ तपाईँको उद्योग व्यवसायसँग रिलेटेड तर तपाईँको विधानभन्दा बाहिर भएका व्यक्तिहरू पनि राख्नुपर्ने अवस्था आयो भने त्यसको पनि एउटा वैधानिक सीमा राखेर हामीले व्यवस्थित गर्न सकियो भने चाहिँ हामीले हाम्रो कामलाई व्यवस्थित गर्न सक्छौँ।